नमस्कार। पूर्व सञ्चारकर्मी रबि लामिछानेजीले चाहिँ नेपालमै बनेका कपडा मात्रै लाउँछु भन्नुभएछ। कपडा मात्रै बेर्ने हो कि त्यसलाई सिलाएर पनि लाउने हो? ती कपडा सिलाउने मान्छे, कटिङ गर्ने मान्छे, सिलाउने मेसिन, धागो सबै विदेशबाट आयातित भएका छन् हैन। अनि म नयाँ नयाँ जोगीले धेरै खरानी घस्छ त भन्दिन, किनकि तपाईँ जोगी त होइन, मैले चाहिँ भोगीको रूपमा लिएको छु। तपाईँ कतै पनि स्थिर हुनुहुन्न। पहिला तपाईँले राम्रो जागिर, टिभीको राम्रो जागिर छोडेर तपाईँ नेपाल छोडेर अमेरिका पलायन हुनुभयो। फेरि अमेरिकाको नागरिकता त्यागेर तपाईँ नेपाल आएको 4-5 वर्षपछि फेरि यतातिर टिभीमा चिच्याउन थाल्नुभयो हैन। अनि तपाईँले लाउने टाउकोमा लाउने जेल, मसाज गर्ने तेल अनि बडी लोसन, पर्फ्युम चाहिँ कहाँको लाउनुहुन्छ नि? कि आफैले उत्पादन गर्न थालिसक्नुभयो? हिजो तपाईँले अमेरिकाबाट नेपाल आएर काँचको पर्दामा चाहिँ चिच्याइ चिच्याइ नेताहरूलाई, सम्पूर्ण पार्टीका शीर्षस्थ नेताहरूलाई गाली गर्दै तपाईँले जुन सिकाउनु भएको छ नि अहिले ट्रेन्ड भाइहरूलाई, तिनै न्युज 24 अनि अर्को के अरे तपाईँको ग्यालेक्सी टिभीका भाइहरूले अब तपाईँलाई पनि त्यसरी नै भन्ने होला नि होइन। तपाईँ माथि यसरी औँला उठाउला नि त, तपाईँले एउटा औँला उठाउँदाखेरि तिनवटा औँला तपाईँलाई इङ्गित गरिरहेको तपाईँले सायद बुझ्नु भएन। हामीले त निहालिरहेका छौँ, हामी पनि आम दर्शक, आम नागरिक हौँ। अनि अब त्यही त तपाईँलाई मैले काहीँ स्थिर देखेको छैन, सधैँ अस्थिर भएर हिँडिरहनु भएको छ। तपाईँको राजनीतिक यात्रा सफल होस्। अब आफैले पार्टी खोलेर सभापति भइराख्दाखेरि अब कम्तीमा तपाईँले जे पनि उपयोग गर्नुहुन्छ नि, ल्यापटप अनि घडी, मोबाइल, गाडी, ती सबै चाहिँ पनि नेपालमै उत्पादन गर्ने हो कि? बरु यसो गरे चाहिँ कसो होला त? विदेशीका लाखौं तपाईँका शुभचिन्तक साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूले नेपालमा रोजगारी पनि पाउने, यसो सबै गर्नुहोस्। तपाईँले आफूलाई जे जे उपयोग गर्नुहुन्छ नि आफ्नो शरीरमा, आफ्नो दैनिक जीवनमा जे जे उपयोग उपभोग गरिरहनु भएको छ नि, त्यो सबै नेपालमा चाहिँ उत्पादन गर्नुहोस् न। त्यो कपडा मात्रै बेरेर केही हुँदैन, त्यसलाई सिलाउन पनि विदेशी सामानहरू चाहिनै हाल्छ। यसरी चाहिँ यो सस्तो लोकप्रियता भन्दा कामै गरेर देखाउनुहोस् न है। अब त्यो सञ्चारकर्मी भएर टिभीमा काँचको पर्दामा अरूलाई औँला उठाउन त सजिलो हुन्छ, हेर्नुहोस्। आफू नेता भएर चाहिँ नेतृत्व लिन त अलिक गाह्रै होला। एनिवे, तपाईँलाई एकदमै धेरै शुभकामना नयाँ राजनीतिक यात्राको लागि। तपाईँबाट तपाईँका शुभचिन्तकले चाहिँ एकदम धेरै आशा अपेक्षा राखेका छन्। हामी त यसै आलोचना गर्ने, निहाल्ने, मूल्याङ्कन गर्ने होइन, एनालाइसिस गर्ने मान्छे मात्रै हौँ। Thank you. Jay Nepal.
Nepali जनजन र मनमनमा बसेका युवा पत्रकार रबि लामिछाने उनले राजनीतिमा लागेपछि उनी यति बेला देशकै गृहमन्त्री भएका छन्। गृहमन्त्री भएसँगै उनलाई यति बेला हरेक चुनौती थपिँदै गएका छन्। यी महिलाले भने जस्तै उनलाई हरेक कुराको यति बेला प्रश्न चिन्ह खडा गरेका छन्। यस अगाडि उनी पत्रकार जति बेला पत्रकार थिए त्यति बेला उसले अरूलाई सोध्ने प्रश्न यति बेला उनले त्यही प्रश्नको जवाफ दिनुपर्ने भएको छ। आज त्यहाँ पुगेका रबि लामिछानेलाई यी महिलाले अनेकौं कुरा गरेका थिए। त्यस्तै उनले अब त्यो कुराहरूको सामना लडेर गर्नुपर्ने भएको छ र सँगसँगै त्यसको समाधान पनि खोज्नुपर्ने यति बेला रबि लामिछानेलाई चुनौती नै पुगेको छ। गृहमन्त्री भएका रबि लामिछाने पछिल्लो समय निकै चर्चामा रहेका छन्। देशमा चारवटा गृहमन्त्री तत्कालको लागि भएको थियो, त्यसमा प्रधानमन्त्री र गृहमन्त्री निकै चर्चामा रह्यो र अन्य भने आफ्नो हैसियत अर्थात् आफ्नो मर्यादा नमिलेको भन्दै उनीहरू अन्ततः पछि हटेका थिए। तर केही एकजना भने भर्खर काममा सुरु गरेका छन्। उनी अबदेखि काममा निरन्तर लाग्ने देखिएको छ। तर पछिल्लो समयका युवा मन्त्री र देशकै गृहमन्त्री रबि लामिछानेलाई प्रश्नैको प्रश्नको चिन्हले यति बेला उनी रुमलिएका छन्। तिनै चिन्हभित्रको उनले गर्नुपर्ने काम र बाध्यता र त्यसको जवाफदेही बस्नुपर्ने उनको बाध्यता रहेको छ। रबि लामिछाने यसै पनि लोकप्रिय एक पत्रकारसँगै पछिल्लो समयका युवा नेताको रूपमा र मन नेपालीको मन ढुकढुकीमा बसेका एक असल देशप्रेमी नागरिक हुन्। उनले यसअघि देश छाडेर गए र उनले अमेरिका नागरिक बने। त्यसपछि फेरि पुनः उनी नेपाल आए। नेपाल आएसँगै उनले फेरि तत्काल आफ्नो कामलाई निरन्तरता दिँदै उनले फेरि अमेरिका त्यागे र नेपालमा केही गर्छु भनेर नेपालकै लागि सङ्घर्ष गर्न थाले। त्यस बीचमा उनले अनेकौं बाधा अडचन खेप्नु परेको थियो। यसअघि रबि लामिछानेलाई अनेकौं कुरा।